सदस्य सचिवज्यू, उपस्थित सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, उपस्थित पत्रकार साथीहरू, आज 2082 मङ्सिर 5 गतेका दिन प्रतापपुर गाउँपालिकाले विशेषतः यो विशेष साधारण सभा, विशेष अधिवेशनको आह्वान गरेको छ र यो आह्वानलाई स्वीकार गरेर उपस्थित हुने सम्पूर्ण सभाका आदरणीय सदस्य साथीहरू र उपस्थित महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र निश्चय पनि यो किन, कुन मामला, के कति कारणले आज विशेष सभाको आवश्यकता भयो भन्ने विषयमा हामीले यहाँ प्रस्तावहरू पनि आजको कार्यक्रममा निश्चित रूपले राख्ने नै छौँ। तर यो आवश्यकता किन भयो विशेष सभाको, त्यसको पृष्ठभूमिको बारेमा मैले थोरै उपस्थित सभाका सदस्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। र विशेषतः अहिलेको बदलिदो परिवेशमा नेपाल सरकारको मन्त्री परिषदको निर्णय, जुन असोज 5 गतेको मन्त्री परिषदको निर्णय र असोज 8 गतेको अर्थ मन्त्रालय र सङ्घीय सामान्य प्रशासन मन्त्रालयको परिपत्र अनुसार प्रतापपुर गाउँपालिका भित्रका लगभग 92 जना कर्मचारीहरू हाम्रो बीचबाट उहाँहरूको सेवा रोकिने भन्ने बाध्यात्मक निर्णय गर्नु पर्यो। त्यसका कारणले प्रतापपुर गाउँपालिकाको समग्र सेवा प्रवाहमा निकै नै समस्या पर्नु स्वाभाविक नै विषय हो। त्यसर्थ अहिले हामीले के गर्यौँ भने केही दिन अगाडि, मलाई लाग्छ 26 गते हामी कार्यपालिकाको बैठक बसेर हाम्रा प्रतापपुर गाउँपालिकाका विभिन्न वडाहरू, यहाँ रहेका तमाम विद्यालयहरू र विभिन्न स्वास्थ्य संस्थाहरू गरी हामीले वास्तविक अति आवश्यक कर्मचारी सङ्ख्या कति हो त त्यसको यकिन गर्नका लागि हामीले ओएनएम सर्वे गर्ने काम गर्यौँ र त्यो ओएनएम सर्वे भइसके पश्चात सभाबाट, विशेष सभाबाट हामीले आज त्यो प्रस्तावको रूपमा निश्चित रूपले ल्याउनेछौँ र त्यो प्रस्ताव पारित भइसकेपछि हामीले प्रदेश सरकारसँग त्यसको स्वीकृतिका लागि तुरुन्तै हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ। त्यसपछि मात्रै यी देखिएका ती तमाम अहिलेका सेवा प्रवाहमा देखिएका समस्याहरू क्रमशः समाधान हुँदै जानेछ भन्ने अपेक्षा प्रतापपुर गाउँपालिकाले लिएको छ। त्यसको लागि हामीले ओएनएम को रिपोर्ट अहिले केही छिनमा यहाँहरूको बिचमा यहाँहरूको हातमा पुग्ने नै छ। त्योभन्दा अगाडि हामीले ती परिपत्रहरूको जिकिर मैले जुन गरेँ त्यो परिपत्रहरूको जिकिर गरिरहँदा निश्चय पनि नेपाल सरकारको मन्त्री परिषदको असोज 5 गतेको निर्णय र असोज 8 गतेको अर्थ मन्त्रालय र सङ्घीय सामान्य प्रशासन मन्त्रालयको परिपत्र, त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत थुप्रै परिपत्रहरू विशेष गरी कर्मचारीका सन्दर्भमा आएको रहेछ। र त्यो आइरहँदा हाम्रो बुझाइ के भने, हामीले बुझेको विषय के भने समग्र रूपमा प्रतापपुर गाउँपालिका मात्रै होइन कि देशभरिमा रहेका 753वटा स्थानीय तहहरूमा, त्यस्तै प्रदेश सरकारका विभिन्न अङ्गहरूमा र सङ्घ सरकारका अङ्गहरूमा जति पनि करार, दरबन्दी बाहेकका करार र ज्यालादारीका कर्मचारीहरू छन् तिनीहरूलाई सेवाबाट हटाउने भन्ने एउटा सोचका साथ त्यो परिपत्रहरू भएको थियो। तर ती कुराहरू गरिरहँदा प्रतापपुर गाउँपालिकाले भित्र रहेका दरबन्दी बाहेकका 92 जना कर्मचारी त हामीले पनि हटायौँ, तर त्यो हटाइरहँदा सेवा प्रवाहमा जुन असर परिरहेको छ त्यसका लागि के गर्ने त भन्ने हिसाबमा हामीले कानुनी रूपमै धेरै पहिला हुनुपर्ने, हेर्नु यो हुनुपर्ने के भने 2074 सालदेखि स्थानीय सरकार लागू भइसके पश्चात नै ओएनएम सर्वे भएर स्वीकृत गराएर राखेको भए निश्चय पनि यो समस्या हुँदैन थियो। तर आज हामी बाध्य भएर ती कुराहरू गर्न बाध्य भयौँ र अब विशेषतः यो कर्मचारी राख्ने नराख्ने भन्ने कुरा एक ठाउँमा छँदैछ, तर त्योभन्दा अगाडि हामीले हाम्रो आन्तरिक स्रोत के हो त? हामीले दरबन्दी बाहेकका कर्मचारी राख्दा त्यसको स्रोत सुनिश्चितता गर्नुपर्ने हामीसँग बाध्यात्मक परिस्थिति छ। यदि स्रोत सुनिश्चितता बाहेकको हामीले कर्मचारी राख्यौँ भने निश्चित रूपले त्यो तलब भत्ता खाने कर्मचारी वा तलब भत्ता खुवाउने अधिकारी दुईटैबाट असुल उपर हुने बाध्यात्मक परिस्थिति हुन सक्छ। त्यसकारणले हामीले विभिन्न परिपत्रहरू, मन्त्री परिषदका निर्णय, मन्त्रालयका परिपत्र, अख्तियार दुरुपयोग लगायत महालेखा परीक्षकका सुझावहरू सबैलाई आत्मसात गरेर हामीले त्यो निर्णयमा त पुग्यौँ। त्यो निर्णयमा पुगिसकेपछि अहिले सबभन्दा पहिलो आवश्यकता हामीले के देखेका छौँ भने हाम्रो आन्तरिक स्रोत कसरी बढाउने। त्यसकारणले यो सभाले आन्तरिक स्रोत वृद्धि गर्ने काममा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यतातर्फ यो सभा अग्रसर हुनेछ र यो सभामा निर्णयार्थ प्रस्तुत हुने जुन हाम्रो प्रस्ताव छ यसमा यहाँहरूले प्रतापपुर गाउँपालिकाका आम जनतालाई सहज रूपले सेवा प्रवाह गर्नको लागि यहाँहरूले सबैले सर्वसम्मत ढङ्गले यी कुराहरू अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र यसमा अनावश्यक चर्चाको विषयहरू केही हामीले बजारमा पाएका छौँ। त्यो बजारकै चर्चाको रूपमा कुरा गरिरहँदा दुईवटा विषयहरू अलि बेहद गम्भीर रूपले हामीले लिएका छौँ। विशेष गरी हाम्रा राष्ट्रको चौथो अङ्ग पत्रकार साथीहरूले पनि बुझ्नुपर्ने विषय हामीले के देखेका छौँ भने यहाँ हामीले आन्तरिक स्रोत कसरी वृद्धि गर्ने भन्ने विषय तीन चारवटा विषयहरू अध्ययन गरेका छौँ, जसमा प्रतापपुर गाउँपालिकाभित्रको वडा नम्बर 5 लाई टार्गेट गरेर हामीले पशु हाट बजार लगाउने भन्ने एक ढङ्गको निर्णय गरेर त्यतातर्फ अगाडि बढेका छौँ। त्यस्तै दोस्रो हाम्रो एजेन्डामा हामीसँग रहेको खजुरा खोलामा अहिले सिल्टले पुरै भरिएको छ र बाढीको कोही खतरा हुने सम्भावना पनि छ। त्यसकारण हामीले त्यसलाई EIA गरेर राखेका छौँ र सम्बन्धित प्रक्रियाहरू, सम्पूर्ण प्रक्रियाहरू हामीले पुरा गरेका छौँ। त्यहाँको माटो निकालेर हामीले प्रतापपुर गाउँपालिकाको केही आन्तरिक स्रोत हामी वृद्धि गर्न सक्छौँ। सभालाई, विशेषतः यो सभा र सभामा उपस्थित सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई अति आवश्यक, हामी हिजो 92 जनालाई विस्थापित गरिरहँदा हामीलाई अति आवश्यक कति हो त यो सभाले नै निर्धारण गर्नुपर्छ। हामीले त्यो एउटा वर्कआउट गरेका छौँ, ओएनएम सर्वेको एउटा रिपोर्ट आउँछ, तर हामीले ती कुराहरू गरिरहँदा हाम्रा हिजो भएका, हिजो यो संस्थामा काम गरेका, खुन पसिना यो संस्थालाई दिएर सिंचेका, यहाँसम्म पुर्याएका ती तमाम कर्मचारी साथीहरूको योगदानलाई हामीले अवमूल्यन गर्दैनौँ। हामी नयाँ राख्नुभन्दा ती कर्मचारीहरूलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने नै हाम्रो विचारधारा हो। यसकारण यसमा प्रश्न भइदिनु हुन म सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई, उपस्थित पत्रकार साथीहरूलाई र हाम्रा शाखा प्रमुख लगायतका सम्पूर्ण कर्मचारी साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। आर्थिक स्रोत वृद्धि गर्ने सम्बन्धमा क खजुरा खोलाको भस्कट निकाल्ने, आय ठेका गर्ने, आइई स्वीकृत गर्ने सम्बन्धमा। ख चोर्निया गोल तथा पालिकामा रहेका सार्वजनिक माछा पोखरीहरूको आय ठेक्का गर्ने सम्बन्धमा। ग हाट बजारहरूको आय ठेक्का गर्ने। घ पशु हाट बजार सञ्चालन गर्ने। प्रस्ताव नम्बर 2, गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम स्वीकृत गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 3, गाउँ कार्यपालिकालाई ओएनएमबाट स्वीकृत दरबन्दीका आधारमा कार्यालयलाई अत्यावश्यक कर्मचारी पदपूर्ति गर्ने अधिकार प्रदान गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 4, सार्वजनिक खर्च मापदण्ड निर्देशिका कार्यान्वयन गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 5, आर्थिक वर्ष 2082-83 को हालसम्मको कार्यपालिकाको निर्णय अनुमोदन गर्ने सम्बन्धमा। 6, विविध।
अब म मिति 2082 मङ्सिर महिनाको 5 गते शुक्रबारका दिन यस आर्थिक वर्ष 2082-83 को सम्मानित 19औं विशेष गाउँसभामा छलफल गरियोस् भन्ने प्रस्तावहरूलाई यस सम्मानित सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सभा सदस्यहरूले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने सभा सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन, अर्थात् यो सभाका सदस्यहरूको सर्वसम्मत देखिएकाले ध्वनि मतका आधारमा आर्थिक वर्ष 2082-83 को 19औं वार्षिक गाउँसभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।